ल गाइस, हामी यतिखेर चाहिँ तामाङ फार्ममा खसी लिन आएको छौँ अब भोलि क्याम्पिङको लागि। जोसाया छ, समित छ, प्रदीप दा। ल गाइस, कुखुरा पनि हामी हेर्दैछौँ है, क्याम्पिङको लागि दामी। गाइस, हाम्रो चाहिँ कुखुरा, ल खसी रेडी छ। खसी दामी। यहाँ चाहिँ धमाधम मासु कटाइ भइरहेछ। यो चाहिँ मृगको मासु काट्दैछ एकजनाले, समितले चाहिँ लुइँचेको मासु खतरा काट्दैछ। पछाडिबाट साथ दिने प्रदीप दाइ छ। अनि हाम्रो पास्टर बाउ चाहिँ हाम्रो ओआईबाट आउनु भएको छ है, खतरा हुनुहुन्छ। यहाँ क्यारम बोर्डको चाहिँ राजा पास्टर बाबा।
यो काटेर।
ला हो छ्या। एकछिनै हो। होइन, ब्लगमा राखेँ, ब्लग कुचुहरू भोलि चाहिँ सब त जाँदैन त। पास्टर बाबु टोनाएको छ। ल है, पास्टर बाबुले खतरा खेल्छ, खतरा खेलाडी हो पास्टर बाबु चाहिँ। ल गाइस, हाम्रो चाहिँ डिनर भइरहेको छ है यतिखेर दामी।
कम्ती भयो जस्तो लाग्यो सब्जी।
ब्याक एगेन गाइस। हाम्रो आज क्याम्पिङको लागि खतरा गाडीमा लोड भइरहेछ, पछाडिबाट साथ दिइरहेको छ बसेर है। भइर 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 ल ल ल। लु गाइस, हामी चाहिँ यहाँ सामान हाल्नुलाई फेरि आएको छौँ। गुडनेसले भात खाइरहेछ यहाँ। हाई गुडनेस, हाई, जय मसीह गर खै गुडनेस, जय मसीह, जय मसीह। गाइस, यतिखेर चाहिँ हाम्रो प्रार्थना भइरहेछ। तपाईँलाई मेरो च्यानलमा यतिखेर स्वागत गर्न चाहन्छु गाइस। यतिखेर चाहिँ हाम्रो यात्रा भइरहेको छ। हामी चाहिँ क्याम्पिङको यात्रा भइरहेको छ, हाम्रो क्याम्पिङको यात्रा। तपाईँलाई त्यहाँको सबै दृश्य हामी देखाउन गइरहेको छु। अनि यस्तै छ बाटोहरू, हरियाली छ होइन। अनि त्यहाँ हामी पुगेपछि तपाईँलाई कस्तो छ त्यहाँको हालखबर तपाईँलाई सबै देखाउन चाहन्छु। यो बाटोको यी हालखबर चाहिँ ठिकै रहेछ अचेल। अनि यस्तै छ, धुम्म छ, पानी पर्ला पर्ला छ, तर नि हाम्रो यात्रा जारी छ है। ल, हाम्रो यात्रा चाहिँ स्टिल गोइङ अन भइरहेको छ है गाइस, हेरिदिनु होला होइन। तपाईँहरू स्टे ट्युन बसिदिनु होला। आजै भ्लग आउनेछ बेलुका रातिको 12 साढेमा तपाईँहरूले बेल बजाउनु लगाइदिनु होला। टिङ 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 गर्दाखेरि चाहिँ साजन राईको भ्लग आयो भनेर है। पछाडि छ हाम्रो जिग्रीहरू, अब समित एन्ड समित मित छ होइन। हाम्रो चाहिँ यहाँ चेक इन भइरहेछ है। गाइस, हाम्रो चाहिँ यो एरिया हेर्ने हामी दौडनमा छौँ। हामी दौडनमा खतरा एरिया हेरिरहेको छौँ। कुन मनपर्छ त्यो रिजर्भ गर्नु लागि हामी यहाँ यति धेरै देखाइरहेको छौँ। हामी चाहिँ अर्को अफिस आइपुगेको छौँ, क्याम्पिङ एरिया। अघिको चाहिँ अलिक केही मिलेन होइन, हामी चाहिँ अर्को लास्ट इयरको ठाउँ आएको छौँ। ल, हाम्रो सामान धमाधम झर्नु थाल्यो है।
अघिको भन्दा त यो अघि हामीले
ल हाम्रो टेन्ट बनिँदैछ होइन, यो चाहिँ टेन्ट हो। खतरा मेहनत गरिरहेछ हाम्रो मदन दाजुले, समितले खतरा मेहनत। आज म्यान अफ the match कसलाई थाहा छ हेरौँ यो ग्रुपमा।
गाइस, के भन्छ यसलाई बिर्सेर।
क्याम्प उयो टेन्ट।
ए टेन्ट जोडिरहेको छौँ सबै मिलेर हामी। अब स्टार्टेड भयो। यता कुकिङ चलिरह सामान।
हाम्रो चाहिँ टेन्ट खतरा जोडिरहेछ केटाहरूले। यस्तै छ टेन्ट जोडाइ, यति गाह्रो भइरहेछ होइन।
भाइ यो नि।
एक दुईवटा मात्रै हाल ल, सबै नहाल ल। I mean त्यो त्यसमा धेरै नहाल ल। समीप कम। समीप कम। Do not leave me alone. Decrease me. राम भाइ यहाँ। यहाँ अलिकति भित्तामा बनाउनु नि बाटो। माथि हो। यसले चाहिँ पानीलाई होइन, अर्को उखालेर अर्को ठाउँमा हाल भाइ। यति त्यो एउटामा गएन भने त्यो भुङ्गा हुनसक्छ। विनोद भाइ तिमी यता हो, यसरी हाँसिन र
यहाँ ठोकिरहेको छु।
सट्टै हेर्नु मात्रै पाएको। डोरीको गाडो छ त्यहाँ? सही भाइ यहाँ हो। हितेश भाइ तिमी नि अर्को डोरी छोड्यो नि, यताबाट यसरी सिधै छेउ छेउ जाऊ, माथिबाट है।
अर्को उयो छ किला।
यहाँ यो
एउटा किला ल्यायो।
वाटरप्रुफ त कसरी भयो त? है? भाइ, वाटरप्रुफ यो माथिको हेर्नु न, भर्खर आउँदैछ।
भयो।
एकछिन एकछिन भयो, तिमीले तान भाइ।
तर ठिकै छ होला हौ, पानी पर्छ भने नि खोज्दै राखेर।
यो त के हुन्छ केटाहरूले सास फेर्ने त्यो पनि चाहियो नि।
कहाँ बाँध्नु?
एकछिन एकछिन भयो। अब यस्तो यहाँ र सबै भाइ यो छ नि, यहाँ फलाम छ, यहाँ फलाम मुनि।
फलाम मल्छ नि सही।
त्यो अलिक माथि। त्यो कालोमा, कालोमा, ए फलाममा त फलाम यसमा। त्यो यो अर्कोलाई पनि देखाउने त्यस्तो छ भनेर।
यहाँ त छैन। अनि त कहाँ उल्टो भएन नि त यो। यो मुनि छ।
तर एकछिन ल, यो भाइ तिम्रो यो उल्टो भएको छ। गाइस, हाम्रो टेन्ट बनिसकेको छ, यस्तै छ है। Welcome to my channel guys, स्वागतम।
गर्न नि हाम्रो
के गर्नु हो?
अरू भयो सबैलाई।
Hello guys, channel to my welcome.
आजको लागि छ नि त यहाँ।
चिम्टाहरू कहाँ छ? चिम्टाहरू
अलिकति अलिकति
ढोका हेर, कता छ ढोका? ढोका कता छ? ढोका
त्यतै छ।
यता
ढुङ्गा राख्दै आउँछु।
मिलाएर राख ल। अब
यो
होइन दादा, यहीँबाट यति होइन दादा, यहीँबाट यति।
बिचको फलामको भर्खरै याद आउँदैछ कि
टप टप
यहाँ छ, यहाँ छ। अलिकति गएन भने
हो, देख्यौ?
यो चाहिँ फेरि मैले डढाएको होइन, यो यस्तै हो ब्रान्डै।
भाइहरू।
यो यहाँ खेल्ने परेन अन्त नुनिलो पनि होला अलिक यो चर्को।
तर होइन, कुन कुन त
कि अब यहाँ राख्यो होइन, कि अब त्यहाँ टिन बनाएर त्यहाँ राख्यो भने चाहिँ यहाँ टेन्ट बनाउँदा हुन्छ लामो र एउटा
अब खेल्ने सबै एकैचोटि भयो भने चाहिँ राम्रो हुन्छ नि त।
सामान हटाएर यहाँ गर्दा नि
जाँदैन।
चट्ट जाँदैन, तिनवटा मात्रै
उयोले एयर बेडले खान्छ, त्यो पम्पवालेले खान्छ हावा।
र होइन, गए तापनि त्यहाँ आँट्छ नि त।
लास्ट इयर हामीले चारवटा हालेको थियौँ।
धेरै आँट्छ नि त भने तिनवटा गऱ्यो भने हुन्छ।
सबैले एयर बेडहरू हाल्यो, कति हामी ठुलैलाई सेटअप गरिदिइहाल्छौँ।
ठुलोलाई गरौँ अनि तिनवटा मात्रै गरौँ।
उहाँ टेन्ट उहाँ राख्ने भन्दैछ, के छ विचार? उयो जङ्ग झ्यास
जम्मै डराउने भनेर मात्रै छ।
डराउने होइन त्यो।
यसु हमारे साथ में, सब पासे न डराओ।
रान्चे त।
भरेमा गाडीमा सुतिरहेको
के अरे खाले त्यहाँबाट लाइट लगाइदिने भनेको।
टिटिबल यहाँ टिटिबल।
लाइट कहाँ गएको?
डिफ्रेन्ट दुईटा हुन्छ, त्यो एउटा रातो एउटा सेतो।
के भाइ? लाइट एउटा मात्र हो।
त्यस्तो खालको। अलिकति साउन्ड लिएको क्या यो भाइब्स अलिक।
दाइले क्लिन गरेको खतरा देखाउँदैन। यहाँ छेउमा।
ढुङ्गाहरू राख्ने, बलुवाहरू राख्ने क्या।
ए यसको यहाँ गर्छ होइन यो? लाग्छ न।
यता ढेरिन्छ नि त।
दोरी रहेछ काट्नु नि।
भाइ होल्ड गर।
ए धेरै हुन्छ।
होइन यो गर न।
काट्दा हुन्छ त यो।
मेहनत धेरै।
तिर्पल पुग्दैन।
हम घर पे करते हैं, इसलिए हम बाहर कर रहे हैं।
माछालाई रिस भनेर ढाँटेको। भाइले कहाँ लगाएर लाग्यो?
समीर दाइ।
अहिले लगाइराख्नु, अहिले चेन्ज गरौँ। अहिले लगाइराख्नु नि भाइ, अहिले चेन्ज गरौँ।
यो एउटा होल्ड गर्छु म बाँधिदिन्छु।
ए उल्टो भएछ नि त।
उल्टो हो।
तिमीहरू चाहिँ उता जाऊ त।
यता माथि।
एउटा बिचकोलाई छोडिदेऊ, दुईटा मात्रै बोक। यता आऊ तिमी, यता भाइ यो।
म चाहिँ यस्तो यस्तो आउनु पर्ने रहेछ।
ल, उता जाऊ, जाऊ उता जाऊ।
यस्तो गर्नु र यो त्यो के अरे यो तारलाई चाहिँ यो साइडतिर
होइन,
यसले चाहिँ यहाँ भ्यायो भने अरू तारले हामी उता लानु उता उता
अन्त यसलाई यहाँ ल्याउनुपर्छ।
होइन, यसलाई चेन्ज गर्दा हुन्छ, यसो गर्दा हुन्छ।
अलिक मिलेन है, अलिक मिलेन बिचमा।
जान्छ कि त्यहाँ?
धेरै तान्ने होइन, बिस्तारै त्यत्रो तान्ने होइन।
प्लास्टिकले मात्रै स्ट्रङ हुन्छ बनाइ।
हाम्रो है
यो ओ रकेश,
यता फेरि सबै छोड्यो नि त।
त्यो चाहिँ हेर त। ओ रकेश, खोर्सानी ल्याएको हो नि?
खोर्सानी।
ठिकै हो, ठिकै हो दाइ यो।
भन्न अर्कै ठाउँ।
Why he coming, bro?
जिस्केको होला।
ओ निकल निकल गाइस।
प्लास्टिक।
हजुर डल्ले त्यहाँ हेर्नु त, त्यहाँ रातो भित्र होइन, अर्को खोर्सानी ल्याएन रातो छेन्डी डल्ले चाहिँ त्यहाँ छ।
रेगुलर यो हो र?
त्यो हो, त्यो कहाँ छ त्यो थाहा छैन।
फेरि।
हुन्छ, त्यतिकै साइडमा राखिदिनु।
त्यस्तो
त्यत्तिकै।
उल्टो भयो जस्तो लाग्यो।
भइहाल्छ। अलिक तान, अलिक तान, अलिक त्यता तान, अलिक विनोद भाइ तान त्यता। ल भयो। यहाँ छ नि, यहाँ।
कि नहालिकन पकाउँ, अहिले भरे टोक्दा नि त। यति हुन्छ पति त, यति हेर्नु।
भाइ, यो दुधको कर्जी मर्जी पाक्न थाल्यो।
आम्मा ओ भैया।
हाम्रो खसीको कर्जी मर्जीलाई है केटाले खतरा खोर्सानी काटिरहेछ। पकाउने आज पिटर राई, खसीको मासु पकाउने प्रदीप दाई।
कहाँ अनि मलाई भन्नु पर्दैन।
ल ल, खोर्सानी कटाइमा एगेन।
एकजना भित्र तिमी एक्लै।
समितले खतरा खोर्सानी काटेर। ल, प्रदीप दाईले चाहिँ खतरा खसीको मासु पकाउँदैछ। अब्बुई। ल, टेन्ट बनाउनु चाहिँ अलिक गाह्रो पऱ्यो, तर स्टिल गोइङ अन है। कहाँ कहाँ खै जाँदैछु भन्छ, छैन। यहाँ खसी पाकिरहेछ है, आगो गुटुरुङ बलिरहेछ। अनि यता चाहिँ खतरा टिटी बल बनाउँदैछ।
आया गर्दैछ त के
होइन।
खसी पाकिसकेको छ है।
ओए भाइ, कर्जी।
यो चाहिँ कर्जी मर्जी।
यो त धराने हो यो त।
लगाइस यहाँ सुरु भइसकेको छ।
नयाँ होइन कि हौ?
यहाँ टेबल टेनिस क्यारम बोर्डको लागि हो। यहाँनिर दाइहरू।
यसमा मलाई खेल्नु पनि आउँदैन।
ओए, रियल र Manchester City.
Guys, welcome back to the channel. Where table tennis is ready, food is making, camp is ready, light is ready. People are sleepy, sleepy. That one, that one. Everything is going well. We are having fun.
समितको turn अनि तिम्रो turn.
How is the experience?
Experience?
Yes.
Of this camping first day. So far so good.
Okay.
Liking it.
How about you? The camping experience. Good?
एकदम राम्रो छ।
Yogen, how's the experience?
This is only the first day.
Yep.
There's more coming. 2-1.
सबै इन्जोय गरिरहेछन् होइन। दाइहरू, how's the experience? Everybody serious.
Guys, भात खैमरत भइरह।
को भयो आफू?
And pleasant it is when God's people live together in unity. अनि साँच्ची नै यो भर्सलाई हामीले पढ्ने हो भने, अलिकति ब्याकग्राउन्डलाई हेर्ने हो भने धेरै विद्वानहरूले लेखेको कुरोमा चाहिँ के छ भने यो भर्स चाहिँ दाउद राजाले कहिले लेख्यो त अथवा कहिले गायो त भन्दा धेरैचोटि इजरायलमा त्यो फुटहरू आउँदा, हेटहरू आउँदा त्यो समयमा लेखेको भनेर धेरै विद्वानहरूले भन्छ। अनि अरू विद्वानहरूले चाहिँ जब दाउद राजाको छोराको नाम एस के पो थियो नाम दाउद हो, त्यो समयमा दाउद राजाको छोराले आफै पितालाई मार्न खोज्दा त्यो समयमा चाहिँ दाउद राजाले यो कुरोहरू लेखेको भनेर विद्वानले पाउँछौँ। तर म चाहिँ के भन्छु भने अब जुन समयमा लेखे पनि त्यो म्याटर छैन, तर दाउद राजाले जुन कुरो लेखेको छ त्यो चाहिँ म्याटर छ। हालेलुया। अनि एकता भनेको कुरो चाहिँ एकदम पावरफुल छ। हालेलुया। जस्तै हामीले बाइबलमा पढ्न पाउँछौँ, जब इभन परमेश्वर आफै पनि मानिसहरू एकतामा आएर काम गर्दा डराउनु भएको छ। जस्तै हामी पुस्तकमा पाउँछौँ, जब मानिसहरू एकतामा आएर त्यो धरारा बोलेको थियो, एकै युनिटीमा आएर, एकतामा आएर बाइबलको धरारा स्वर्गसम्म पुग्ने बनाउनु खोज्दा इभन परमेश्वर पनि त्यतिखेर छ। अनि एकता भनेको चाहिँ त्यति धेरै शक्तिशाली छ। जस्तै हामी यहाँ क्याम्पिङ आयौँ, तर यहाँ क्याम्पिङ आउनुको पोसिबल कहिले चाहिँ भयो भने हामी एकतामा आएर भयौँ। हालेलुया। तर फर इक्जाम्पल लु यो क्याम्पिङ आउँदा म एक्लै कोसिस गरेको भए यो क्याम्पिङ पोसिबल हुने थिएन। अहिले हामी टुगेदर आएर हामीले डिसिजन बनायौँ, let's do it भनेर, अनि हामीले काम बाँड्यौँ अनि एकतामा आयौँ, तब मात्रै यो क्याम्पिङ पोसिबल भएको छ। अनि एकता भनेको चाहिँ त्यति साह्रो पावरफुल छ। अनि जब हामी एकता भएर काम गर्छौँ, केही कुरो इम्पोसिबल छैन। हालेलुया। तर जब हामी एक्लो काम गर्छौँ, जब हामी एक्लो कुरो गर्न ट्राई गर्छौँ, तब त्यो कुरोहरू चाहिँ इम्पोसिबल हुन्छ। तर जब हामी युनिटीमा आउँछौँ, सब थोक पोसिबल छ। अनि भनेको चाहिँ त्यति साह्रो पावरफुल छ। अब अहिले हामी यहाँ हेर्ने भए हामी सबै दाजुभाइहरू छौँ येशू ख्रीष्टमा हो। हामीसँग डिफ्रेन्ट बुबाहरू आमाहरू छ, हामीसँग डिफ्रेन्ट लास्ट नेम छ। तर जब हामी प्रभुमा आउँछौँ, येशू ख्रीष्टमा आउँछौँ, हामी साथीहरूभन्दा पनि, ब्रदर्सहरूभन्दा पनि आत्मामा बढी छौँ। हालेलुया।
हो, हामीसँग छ डिफ्रेन्ट नेम्सहरू, डिफ्रेन्ट प्यारेन्ट्सहरू छ, तर जब हामी येशू ख्रीष्टमा आउँछौँ, हामी सबै एक छौँ। अनि जब म त्यो भर्सहरू पढिरहेको थिएँ, कति मनोहर छ प्रभुको सन्तानहरू एकतामा आउँदा एकअर्कालाई प्रेम गर्न। अनि आज हाम्रो सम्बन्ध चाहिँ एज अ फ्रेन्ड्स।